नमस्कार।
नमस्कार।
तपाईँलाई धेरै दिनपछि, धेरै समयपछि मैले माइतीघरमा भेट्दैछु। दलित समुदायका युवा नेता हुनुहुन्छ तपाईँ। हरेक समूहलाई एकत्रित गर्ने उद्देश्यमा हिँड्नु भएको थियो। तपाईँलाई केही समय अगाडि मैले इन्टरभ्यू लिएको थिएँ माइतीघरको अवस्थाको बारेमै। तपाईँले पनि राम्रोसँग बुझ्नु भएकै थियो, भन्नुभएकै थियो त्यो कुराहरू। अहिले पछिल्लो समयमा तपाईँ लाली बजारलाई चाहिँ बढी फोकस गरिरहनु भएको अवस्था छ। लाली बजारले चाहिँ तपाईँहरूलाई कहाँसम्म कसरी न्याय दिएको छ या छैन, के छ?
यस्तो छ, अब हाम्रो लाली बजारको यात्रा निरन्तर जारी छ। हामी विगत 4 देखि 5 महिनादेखि माइतीघर मण्डलमा निरन्तर लाली बजार चलचित्रको विरुद्धमा छौँ। अब लाली बजार चलचित्रले अहिलेसम्म यो जुन लाली बजार चलचित्रले दिनुपर्ने राहत यो समुदायका निमित्त वादी समुदाय प्लस यो दलित समुदायको लागि जुन राहत दिनुपर्ने, जुन आश्वासन दिनुपर्ने केही पनि दिएको छैन। पहिलो कुरा त यो चलचित्रको टिम हाम्रो अहिले यो सङ्घर्ष समिति लाली बजार चलचित्र सङ्घर्ष समितिसँग सम्पर्कमै आएको छैन, होइन?
केही पनि छैन।
हाम्रो उनीहरूसँग कुनै
अनि तपाईँहरू त मन्त्रालय धाइरहनु भएको छ भन्ने सुन्नमा आएको थियो होइन र? सेन्सर बोर्डहरू, चलचित्र विकास बोर्डहरू,
यस्तो छ, हामी अहिले अलिअलि मन्त्रालयतिर हामी पनि अलिअलि गइरहेछौँ, सेन्सर बोर्डतिर पनि अलिअलि गइरहेछौँ, तर त्यहाँबाट पनि ठेट खालको आवाज, ठेट खालको जवाब हामीलाई आएको छैन।
मन्त्रालयबाट तपाईँहरूलाई कस्तो खालको के जानकारी दिनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
यस्तो छ, अब मन्त्रालयबाट चाहिँ ठ्याक्कै चाहिँ तपाईँको यो नै सोल्युसन दिने भन्ने, यो नै निर्णय दिने भन्ने, यो नै यसको कानुनी उपचार छ भनेर ठेट जवाब मन्त्रीज्यूबाट केही पनि आएको छैन। हामीले त्यसको लागि पहल कदमी जारी राखेका छौँ। कम्तीमा यो लाली बजार चलचित्र अब अन्तर्राष्ट्रिय र राष्ट्रिय क्षेत्रमा चलिसक्यो। अब युट्युब र ओटिटीमा चाहिँ यो चलचित्र पूर्ण रूपमा बन्द गरिनुपर्छ र यसको इतिहास अब युट्युबमा चाहिँ नदेखियोस्, यो चलचित्र पूर्ण रूपमा ब्यान हुनुपर्छ भन्ने हाम्रो अहिले पछिल्लो चरण मुख्य एजेन्डा र मुख्य माग चाहिँ त्यही नै हो।
तपाईँहरूको फिल्म त अब वास्तवमा झन् राम्रो फिल्म भनेर दर्शकहरूले मन पराइरहेको अवस्थामा तपाईँहरू चाहिँ बन्द गर्नुपर्छ भन्नुहुन्छ, वास्तवमा किन बन्द गर्नुपर्ने यो?
यस्तो छ, अब यो नेपालमा एउटा समुदायको चरित्र हत्या गरेर एउटा समुदायको नाम जोडेर जुन खालको चलचित्रहरू बन्छ, जुन खालको डकुमेन्ट्रीहरू बन्छ, यो विगतको इतिहासमा पनि बनेको अवस्था छ। त्यतिखेरका बेलाका हाम्रा मान्छेहरूले आवाज उठाउन सकेनन्, होइन? फिल्म हेर्न सक्ने त्यतिखेर पहुँच हाम्रा मान्छेको पहुँच थिएनन्। जब अहिले हाम्रो पुस्तामा आएर हामीले चलचित्र हेर्ने अवस्था आयो, हामीले जब चलचित्रको बारेमा अलिअलि बुझ्ने अवस्था आयो, समाजको बारेमा हामीले अलिअलि अध्ययन गऱ्यौँ, होइन? वास्तविक रूपमा चाहिँ यो चलचित्रले चाहिँ यो समुदायको चरित्र हत्या गरेर यो चलचित्रले चाहिँ वास्तविक रूपमा चाहिँ दलित समुदाय चाहिँ एउटा इतिहासको कालखण्डमा दलित समुदायका महिलाहरू चाहिँ, वादी समुदायका महिलाहरू चाहिँ यौनकर्मी हुन् भनेर यो चलचित्रलाई जुन हिसाबले देखाउन खोजेको छ, यो प्रति चाहिँ हाम्रो घोर आपत्ति हो।
तपाईँको यो चलचित्रमा चाहिँ तपाईँहरूको कथावस्तु चाहिँ तपाईँहरूको भयो भन्ने छैन वास्तवमा?
यसको तपाईँको सुरुदेखि नै अन्त्यसम्मै यो चलचित्रको 2.5 घन्टा 3 घन्टाको चलचित्र यो सबै वादी समुदायको वास्तविक चरित्र हत्या गरेर वास्तविक रूपमा चाहिँ यो चलचित्र बनेको छ। त्यसैले एउटा समुदायको नाममा यसरी चलचित्र बन्नु भनेको यो नेपालको इतिहासमा, नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार यो विपरीत छ। यो एउटा विदेशमा हो भने यो चलचित्रको टिमले यतिखेर कालो मसला दलेर एउटा कानुनी कारबाहीमा आइसक्ने अवस्था थियो, तर नेपालको कानुन चाहिँ फितलो भएको कारणले गर्दा, बिकाउ भएको कारणले गर्दा, नेपालको अदालत न्यायालय बिकाउ भएको कारणले गर्दा जुन निर्णय चाहिँ उच्च अदालतले वादी समुदायको हितमा निर्णय गर्न सकेन, त्यसको अपजस, त्यसको क्षतिपूर्ति कुनै दिन उच्च अदालतले हाम्रै वादी समुदाय, हामी दलित समुदायले त्यो पनि हामी दिन तयार छौँ। तर हामी चुप बसेको, त्यतिकै चुप बसेका छैनौँ। यदि हामी साँच्चीकै रूपमा आउनु पऱ्यो भने, यो चलचित्रको विरुद्ध आउनु पऱ्यो भने, जसरी भदौ 23-24 को जेनजी आन्दोलन भयो, त्यो खालको दलित आन्दोलनले अब फेरि त्यो खालको एउटा रूप लिन सक्छ र जहाँ दलितमाथि दमन र शोषण गरेको छ त्यो कुराको एउटा एक न एक दिन यो खालको प्लेटफर्म, यो खालको तरिकाले एक न एक दिन न्यायालयको विरुद्ध चाहिँ हामी सशक्त ढङ्गले आउँछौँ।
त्यही त, अब तपाईँहरू यस्तो आफ्नो समुदायको लागि मरिमेट्नु भएको छ, लागि पर्नु भएको छ होइन? पछिल्लो समयमा डाक्टर रोशनी नेपाली मात्र एक्लै भएको जस्तो थियो अवस्था। अहिले उहाँलाई साथ दिनेमा कति छन् दलितहरू भन्नुहोस् त?
यस्तो छ, अब रोशनी जुन डाक्टर रोशनीवादी हुनुहुन्छ, उहाँलाई यही माइतीघर मण्डलमा मैले उहाँ लगभग 1 महिना 1.5 महिनादेखि उहाँसँग मेरो सहकारी भयो, चिनजान भयो, होइन? एउटा मानवताको नाताले एउटा आफ्नो
भनेपछि तपाईँले उहाँलाई चिनेको यही माइती घरमै आएर हो?
हो, उहाँ यही माइतीघर मण्डलमा धरना बस्दै गर्दा लाली बजारको विषयमा उहाँले आन्दोलन गर्दै गर्दा उहाँसँग हाम्रो सहकार्य भयो, चिनजान भयो। एउटा मानवताको नाताले, एउटा आफ्नो समुदायको चेलीबेटी भएको नाताले हामीले त्यो हिसाबले पोजिटिभ सोचेर
जस मलाई मेरो मुद्दा हो भन्ने फिल भयो तपाईँलाई।
त्यो एउटा रोशनीवादीको मुद्दा मात्रै होइन, यो हाम्रो 60 लाख दलितको मुद्दा हो भन्ने हिसाबले सोचेर हामीले उहाँलाई साथ सम्मान दिएर अहिले यो आन्दोलनमा धेरै आए, धेरै गए, केही मान्छेहरू अवसर बोकेर आएको थिए, केही मान्छेहरू स्वार्थ बोकेर आएको थिए, ती मान्छेहरू बिलाइ भएर गए। वास्तविक रूपमा भन्नु भने यो निस्वार्थ भावनाले मैले चाहिँ रोशनीवादीलाई निस्वार्थ भावनाले मैले उहाँलाई साथ समर्थन दिइरहेको छु। त्यसैले यो हिसाबले पनि
तपाईँलाई त यस्तो भन्छन् कि अवसरवादी मान्छे नेता हो, जसले पैसा दिए उतै जान्छ भन्छ, वास्तविकता के हो भन्नुहोस् त?
यस्तो छ। अब यो विषयमा एउटा लाली बजार चलचित्रको विरुद्ध उहाँ सडक सङ्घर्षमा बस्दै गर्दा मैले आफ्नै चाहिँ खल्तीको पैसा हालेर खाजा नास्ता खाएर होइन, यो विषयमा मलाई भन्दा बढी रोशनीवादीलाई सोद्धा पनि हुन्छ होइन। रामचन्द्र घतानीले चाहिँ साँच्चीकै लाली बजारको विरुद्ध यो आवाज उठाउन गर्दै गर्दा रोशनीवादीसँग कति पैसा लियो, रोशनीवादीसँग कति पैसा खायो भनेर यो विषयमा रोशनीवादीलाई तपाईँले प्रत्यक्ष भेटेर फोन गर्दा, अहिले फोन गरेर सोद्धा पनि उहाँले भन्नुहुन्छ, यदि मैले झुट बोलेको होइन सत्य त के हो उहाँले भन्नुहुन्छ।
हो
तर मान्छेले आरोप लाउँछन् किनभने रोशनीवादीका सँग केही मान्छेहरू जोडे, ती मान्छेहरूले केही नपाउने भए अवस्था भइसकेपछि सबै चिज पैसा मात्रै चिज ठुलो कुरा होइन। हाम्रो
भनेपछि पछिल्लो समयमा रोशनीवादी एक्लै नभएर तपाईँहरूको साथ सजियोस्।
होइन, रोशनीवादीसँग मेरो चाहिँ एउटा उहाँसँगको व्यक्तिगत साथ सपोर्ट भन्दा पनि एउटा यो दलितको सामूहिक मुद्दा भएको कारणले गर्दा त्यो हिसाबले मेरो साथ समर्थन चाहिँ उहाँलाई चाहिँ पूर्ण रूपमा रहिरहन्छ। किनभने यो लाली बजार चलचित्रको विषयलाई मात्रै ठुलो कुरा होइन, हाम्रो अरू कुराहरू पनि छन्। यसलाई त किनारा लाउनु छ, यसलाई त यो लाली बजार चलचित्रको टिमलाई घुँडा टेकाउनु छ। यही माइतीघर मण्डलामा जसरी अस्ति एकजना पत्रकारले माफी मागे नि, त्यही हिसाबले ल्याएर लाली बजारको सम्पूर्ण टिमलाई ल्याएर यहाँ राखेर माइतीघर मण्डलामा दुई हात जोडेर सम्पूर्ण 60 लाख दलित र वादी समुदायको महिलासँग आम माफी नमागेसम्म, त्यतिसम्म नगरेसम्म हामी यो लाली बजार चलचित्र सङ्घर्ष समितिबाट पछि हट्ने अवस्था हामी छैनौँ।
हो तपाईँको फिल्मबाट त करोडौँ लगभग जस फिल्मले सोचेभन्दा अपार सफलता पायो भन्छन् कि, अब यसको यो विषयलाई तपाईँले के भन्नुहुन्छ भन्नुहोस्?
यस्तो छ, अब कसैको चरित्र हत्या गरेर कसैकोलाई नङ्ग्याएर चाहिँ एउटा फिल्मी टिमले दुई चारजना व्यक्तिले करोडौँ पैसा कमाउँछ भने त्यो त्यसको लागि कुनै दिन त्यो पैसा सधैँभरि त्यसको लागि पाच्य हुँदैन। त्यसले कुनै न कुनै दिन त्यसले त्यो पैसाको सम्पूर्ण क्षतिपूर्ति बेहोर्ने पनि अवस्था आउँछ। त्यसलाई कुनै न कुनै काहीँ न काहीँ त्यसलाई पक्कै पनि त्यो कसैको अस्मितासँग खेलेर त्यसले कमाएको पैसा त्यो सधैँभरि अमर रहिरहँदैन। त्यसैले म भन्न चाहन्छु, लाली बजारको टिमलाई यहीँबाट चेतावनी दिन चाहन्छु, यदि तिमीहरूले हाम्रो अस्मितामाथि, हाम्रो 60 लाख दलितको महिलाको अस्मितामाथि खेलेर तिमीहरूले करोडौँ पैसा कमाउँछौ भने त्यो तिमीहरूको लागि घात हो। यदि वास्तविक रूपमा चाहिँ भोलि तिमीहरू सडकमा आएर चाहिँ आम माफी मागेर 60 लाख दलितसँग दुई हात जोडेर माफी माग्ने, माइतीघर मण्डलामा माफी माग्ने अवस्था आयो भने तिम्रो त्यो पैसाले केही पनि तिम्रो इज्जत किन्न सक्दैन। त्यसैले विचार गरेर हुन्छ, हामी चुप बसेका छैनौँ। अहिले माइतीघर मण्डला अझै पनि हामी सदर ढङ्गले लागेका छौँ। लाली बजार चलचित्रलाई चाहिँ हामी पूर्ण रूपमा जरैदेखि उखालेर फाल्छौँ।
त्यही त, तपाईँहरू अब यस्तो यो विकृतिलाई समाधानको लागि उत्रिरहनु भएको छ। वास्तवमा भन्ने भने एउटा दलित समुदायमा भएको जुन जुन एउटा हेपाई चेपाई जति पनि छ नि त्यो कुराहरू तपाईँहरूले निर्मूल पार्ने उद्देश्यमा हुनुहुन्छ वास्तविकता भन्ने भने। त्यसैले गर्दा अनि पछिल्लो समयमा तपाईँहरूलाई अब अदालतबाट पनि तपाईँहरूले उच्च अदालतबाट तपाईँहरूले न्याय पाउनु भएन भन्नुभयो तपाईँले भर्खरै होइन? अब के छ, सर्वोच्चको तयारी छ कि के छ,
यस्तो छ, हामी अहिले अब उच्च अदालतको निर्णय आइसकेपछि हामी अहिले अब अलिकति हामी सञ्चार मन्त्रालय, त्यसपछि सेन्सर बोर्ड, चलचित्र विकास बोर्ड, अरू कानुनी प्रक्रियाबाट यो चलचित्रलाई चाहिँ कम्तीमा रोक्न सकिन्छ कि भन्ने हिसाबले हामी लागिरहेका छौँ। अब यो उच्च अदालत पछिको निर्णयपछि अब हामी सर्वोच्चमा जाने कि नजाने त्यो पनि हामी अलिकति बसेर अब उहाँ पनि आउनुहुन्छ, रोशनीवादीजी पनि आउनुहुन्छ, हाम्रो सङ्घर्ष समितिको टिमको मिटिङ बस्छ, त्यसपछि हामी सर्वोच्च अदालतमा फेरि चाहिँ रिटायर गरेर फेरि हामी अगाडि बढ्ने हो कि भन्ने त्यो विषयमा हामी छलफल गर्दैछौँ।
सल्लाह गर्नुहुन्छ?
पहिलो कुरा त हामीलाई सेन्सर बोर्ड र चलचित्र विकास बोर्ड अनि सूचना सञ्चार मन्त्रालयले यही क्षेत्रबाट न्याय दियो भने हामी सर्वोच्च अदालत जाँदैनौँ। यदि हामीलाई चाहिँ घात गर्यो भने यो न्यायालयले, यो क्षेत्रले हामीलाई घात गर्यो भने हामी फेरि सर्वोच्च अदालतमा मुद्दा दायर गरेर फेरि हामी आफ्नो प्रक्रियामा, नियमित प्रक्रियामा हामी जान्छौँ।
पछिल्लो समयमा अब रोशनीसित माइतीघरबाट लगभग म निस्केँ भनेर उहाँले भिडियो राखिरहनु भएको थियो सामाजिक सञ्जालहरू, हामीले त्यहीँ देखेका थियौँ सामाजिक सञ्जालमा होइन? अहिले रोशनीजी चाहिँ अब तपाईँहरूसँग अहिले लागिरहनु भएको छैन यसमा निरन्तर
यस्तो छ, रोशनीवादी र हाम्रो सम्पर्क निरन्तर छ। उहाँ अहिले आफ्नो काम टिमवर्क राम्रो भइरहेको छ।
त्यस टिमको कार्य भइरहेको छ।
उहाँले उता बसेर सजेसन सुझाव दिनुहुन्छ। उहाँको स्वास्थ्य समस्याको कारणले गर्दा उहाँ घर जानुभएको हो, केही आफ्नो पारिवारिक समस्याको कारणले गर्दा उहाँ छिटोभन्दा छिटो आउनुहुन्छ। त्यसको लागि चाहिँ अहिले तत्काललाई यो माइतीघर मण्डलाको हिजोको दिनमा पनि यो माइतीघर मण्डलामा सङ्घर्ष समिति बनाउनेदेखि लिएर सबै योजना डिजाइन होइन सबै सुझाव सल्लाह मैले नै दिएको हो होइन।
ए
उहाँले हिजो माइतीघर मण्डलामा उहाँ आन्दोलनमा रहिरहँदा गर्दा पनि यो सङ्घर्ष समिति जानुपर्छ भनेर सुझाव सल्लाह दिने मान्छे नै मै हो। त्यो कारणले गर्दा सुरुदेखि मै नै छु। अब यो चलचित्रको अहिलेको जिम्मेवारी पनि मैले यहाँ लिएर मैले संयोजन गरिरहेको छु।
भन्नाले यस तपाईँले यो चलचित्रलाई चाहिँ यस एउटा किनारा लगाएर मुद्दालाई तपाईँ बल्ल यसबाट चाहिँ बायस हुनुहुन्छ।
अब त्यही हो, अब यो चलचित्रको लाली बजार चलचित्र पूर्ण रूपमा युट्युब र सामाजिक सञ्जालमा पूर्ण रूपमा बन्द भयो भनेर घोषणा हुने बित्तिकै हामी यो आन्दोलन स्थगित गरेर, तर दलितको मुद्दा र दलितको एजेन्डा त निरन्तर रहिरहन्छ, यो सदियौँसम्म जान्छ होइन। तर लाली बजारको चाहिँ अब जुन दिन हाम्रो पक्षमा यिनीहरूले आम माफीसहित क्षतिपूर्तिसहित आम माफीसहित यिनीहरू आउँछन् त्यतिखेर चाहिँ अनि हामीसँग एउटा सम्झौता भइसकेपछि त्यसपछि हामी लाली बजारको च्याप्टरलाई चाहिँ बन्द गरेर अनि बाँकी हाम्रो अर्को नियमित गतिविधिमा बाँकी दलितका मुद्दाहरूलाई उठाउनु निरन्तर रहन्छ।
अब पछिल्लो समयमा तपाईँको यो लाली बजारको फिल्म मेकरहरू हुनुहुन्छ नि जो जो उहाँहरूसँग तपाईँहरू के कुनै खालको समन्वय भएको छ कि छैन?
हामीले अहिलेसम्म लाली बजारको चलचित्रको कुनै पनि कलाकार, कुनै पनि टिमसँग हामी एक दिन पनि भेटघाट भएको छैन, छलफल हाम्रो चलेकै छैन। किनभने उनीहरूले हामीसँग सम्पर्क गर्न पनि चाहेको छैन। उनीहरूले हाम्रो माइतीघर मण्डलामा हामीले यहाँ सङ्गठन समिति मार्फत आन्दोलन गरिरहेको छ भन्ने कुरा उनीहरूले त्यो कुरालाई उनीहरूले ख्यालखेल सोचेर गरेको छ। हामी उनीहरूसँग कुनै सम्पर्कमा छैनौँ, पुरै सम्बन्ध विच्छेद छ। सूचना तथा सञ्चार मन्त्रालयसँग हाम्रो अलिअलि सम्पर्क भइरहेको छ, भेटघाट चलिरहेको छ। हामी एउटा वैकल्पिक माध्यम, एउटा कानुनी प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ। यदि लाली बजार चलचित्रको टिमसँग हामी जुन दिन बस्छौँ त्यो दिन एउटा खालको फैसला, एउटा खालको निचोडमा पुगेर मात्रै उनीहरूसँग हामी बहस गर्छौँ।
अन्तिममा तपाईँ लाली बजार फिल्मलाई लिएर सरकार, चलचित्र विकास बोर्ड अनि सेन्सर बोर्ड अनि जनताहरू सबैलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब लाली बजार चलचित्रले जुन खालको एउटा वादी समुदाय प्लस 60 लाख दलित समुदायको मुद्दा उठाएर चाहिँ उनीहरूले एजेन्डा बनाएर चाहिँ जुन तरिकाले चरित्र हत्या गरेर लाली बजार चलचित्र बन्यो, यो नेपालको इतिहासमा सबैभन्दा खराब चलचित्र भनेर एउटा दर्ज बनाउन चाहन्छु। यो चलचित्रलाई अबको जति हेर्ने मान्छेले हेरे होइन, अब युट्युब प्लेटफर्ममा आउँछ, अब नयाँ क्षेत्रमा पनि आउन सक्छ, यिनीहरूले हाल्न सक्छ, तर यसलाई बहिष्कार गर्दिनँ। लाली बजार चलचित्र त नेपालको इतिहासमा सबैभन्दा दुष्कर्मको फिल्म, सबै नेपालको इतिहासमा अहिलेसम्मको चलचित्रमा सबैभन्दा खराब चलचित्र भनेर म यो चलचित्रलाई भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।